नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु यस च्यानलमा। साथीहरू, आज मैले आयरल्यान्डको हर्टिकल्चर सेक्टरमा जब भ्याकेन्सीहरू रहेको छ केही वेबसाइटहरूमा, म त्यो लिएर यहाँ उपस्थित भएको छु। पक्कै पनि यस भिडियोले यहाँलाई सपोर्ट गर्नेछ भन्ने विश्वास व्यक्त गर्दछु। साथीहरू, आज मैले खास गरिकन चारवटा वेबसाइट मा भएको भ्याकेन्सी यहाँलाई देखाउने छु र यी चारवटा वेबसाइट म तपाईँलाई सो गर्नेछु र यसमा तपाईँले आफूले पनि रिसर्च गरेर यहाँ भएका भ्याकेन्सीहरू तपाईँले हेरेर एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले आफूले चाहेको जस्तो जब चाहिँ यहाँ खोजेर सर्च गरेर रिसर्च गरेर तपाईँ आफूले एप्लाई गर्न सक्नुहुन्छ। खास गरिकन कृषि क्षेत्रमा यहाँ धेरै डिमान्डहरू मैले देखेको छु। सायद यो जब भ्याकेन्सी 6देखि 9 महिनासम्मको लागि सिजनल वर्कको लागि भनेर चाहिँ आह्वान गरिएको छ। खास गरिकन मौसमी कामदारको लागि 6देखि 9 महिनासम्मको लागि भनेर यहाँ जब भ्याकेन्सीहरू चाहिँ दिइएको छ। जस्तो म तपाईँलाई यहाँ एउटा देखाउँछु। यहाँ रिक्रुटमेन्ट भन्ने क्याटेगोरीमा तपाईँ गएपछि यो वेबसाइटमा जनरल अपरेटिभ पोस्टमा चाहिँ एउटा भ्याकेन्सी छ। यसमा चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ सिजनल वर्क 6देखि 9 महिना, यो ठाउँको नाम र कम्पनीको नाम यहाँ दिएको छ। जब डिस्क्रिप्सन भनेर यहाँ जबको बारेमा बताइएको छ। यहाँ during this time we employ over 100 seasonal workers भनेको छ। 100जना चाहिँ सिजनल वर्कर चाहिएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ बिस्तारै हेर्दै जानुहोस्। What type of जब भनेको छ, फिल्ड बेस्ड अपरेटर भनेको छ होइन। रेस्पोन्सिबिलिटी के के छ त यो जबको लागि भनेर यहाँ भनेको छ। Factory operative, packing, labelling, trimming, grading and stacking box, tractor driver, forklift driver भनेको छ होइन। ड्राइभर, बस ड्राइभर, यो धेरै सेक्टरमा चाहिँ यहाँ छ। Insulin plants are currently in the bed. Work type भनेको छ, कस्तो खालको काम भनेको छ। यहाँ सबै तपाईँले बिस्तारै गएर हेर्नुहोस् र एप्लाई गर्न सक्नुहुन्छ। यो पोस्टको लागि तपाईँले यहाँ एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई now भन्ने उसमा गएर फर्म फिलअप गर्नुहोस्। नाम, इमेल, फोन नम्बर, एबिलिटी, तपाईँ कहिलेसम्म उपलब्ध हुन सक्नुहुन्छ, जस्तो इमिडिएट हो कि 2 विक्स हो कि 1 मन्थ हो कि लङ्गर then the above हो कि, तपाईँ यहाँ चाहिँ यो छान्न सक्नुहुन्छ। त्यसपछि तपाईँले म्यासेज लेख्न सक्नुहुन्छ यहाँ। त्यस्तै यहाँ एउटा टिक लाउनु पर्ने छ, यसमा चाहिँ गएर एप्लाई फर this position भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी रिक्रुटमेन्ट को लागि चाहिँ यहाँ एउटा इमेल एड्रेस पनि दिएको छ। यो इमेल एड्रेसमा गएर तपाईँले फर्म फिलअप के अरे मतलब म्यासेज गर्न सक्नुहुन्छ। त्यो म्यासेज उनीहरूले प्राप्त गर्छन् र तपाईँले आफूले चाहेको, आफूले सोध्न खोजेको कुराहरू चाहिँ यसमा तपाईँले सोध्न सक्नुहुन्छ। यो एउटा वेबसाइट रहेको छ। त्यस्तै गरी अर्को वेबसाइट रहेको छ medfarm.ie भन्ने वेबसाइट छ। यसमा पनि तपाईँले जब सर्च गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् तपाईँ, क्यारियर अपर्च्युनिटीमा चाहिँ जब भ्याकेन्सीहरू धेरै छन्। यो वेबसाइटमा पनि जब भ्याकेन्सी छ, तपाईँले यहाँ पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। यहाँ धेरै भ्याकेन्सीहरू यसमा पनि छ। तपाईँले चाहेको एग्रिकल्चर, यो चाहिँ हर्टिकल्चर सेक्टरकै। यहाँ हेर्नुहोस् त है तपाईँ, reporting the production supervisor and or warehouse supervisor, the role of the team. यो जब चाहिँ त्यो खास त्यो रहेछ सुपरभाइजरको। बिस्तारै हेर्दै जानुहोस्, तपाईँले चाहेको भ्याकेन्सी यहाँ आउन पनि सक्छ। खोज्दै जानुहोस्। Job vacancy quality controller fresh products के भनेको छ यहाँ हेर्नुहोस्। यहाँ धेरै जब चाहिँ छ, यहाँबाट खोज्दै जानु पनि सकिने रहेछ। यसै गरी एउटा चेक गरेर हेरौँ हामी। यो मेल बक्समा थिचेपछि मेल बक्समा गयो। मैले अहिले मेल बक्समा लान खोजेको होइन, यहाँ सर्च गरेर हेर्न खोजिरहेको छु। तपाईँहरूलाई खोज्न सजिलो होस् भनेर म आफूले नै खोजेर देखाउन खोजेको छु। यो वेबसाइटमा तपाईँले राम्रोसँग एकचोटि हेर्नुहोस्। त्यस्तै गरी अर्को वेबसाइट रहेको छ globalfruit.ie भन्ने वेबसाइट छ। यसमा पनि धेरै भ्याकेन्सिजहरू छ। जस्तो जनरल अपरेटिभ फ्रुट प्याकिङ भन्ने एउटा चाहिँ यहाँ एउटा भ्याकेन्सी रहेछ। यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। Our ideal candidate exceptionally details oriented and able to track and complete multiple facts of fresh products packing भनेको छ। क्वालिटी कन्ट्रोलर, यहाँ पनि धेरै क्वालिटी कन्ट्रोलर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। क्वालिटी कन्ट्रोलरको चाहिँ full time permanent, start date immediately, salary 11.50देखि 12.50 पर युरो चाहिँ छ। त बिस्तारै यस्ता हेर्नुहोस्। यो फर्म फिलअप गर्ने ठाउँ कता छ खोज्नुहोस्, फर्म भर्नुहोस् र तपाईँले फर्म भरिसकेपछि तपाईँलाई उताबाट रिप्लाई आउन सक्छ। यो भ्याकेन्सी कुनै त्यस्तो फेक पनि होइन, किनभने उनीहरूले यसरी चाहिँ यहाँ कम वर्क विथ अस भनेर चाहिँ यहाँ एउटा फर्म फिलअप गर्ने ठाउँ रहेछ। यहाँ गएर तपाईँले चाहिँ आफ्नो सम्पूर्ण डिटेल्सहरू यहाँ भर्न सक्नुहुन्छ यो वेबसाइटमा। यो एउटा छ। त्यस्तै गरी अर्को रहेको छ farmerjournal.ie भन्ने छ। यसमा पनि हर्टिकल्चरकै जबहरू छ। हेर्नुहोस् त, तपाईँ यहाँ देखिसक्नु सक्नुहुन्छ स्ट्रबेरीको फल देखाइराखेको छ। हर्टिकल्चर अपरेटिभ को वेक्सफोर्ड भनेको छ यहाँ। मोर इन्फर्मेसन क्लिक here भन्यो। डेरी फार्म एसिस्टेन्टको हेर्नुहोस् त, तपाईँले यहाँ गएर चाहिँ email your CV to and more details। यहाँ हेर्नुहोस् त, यही हो जबको भ्याकेन्सी, यही हो। जस्तो यहाँ हेर्नुहोस् है, म तपाईँलाई अलिकति डिटेल्समा देखाउँछु। जस्तो हर्टिकल्चर अपरेटिभ को Wexford, Cairns Fruit Farm Limited requires horticulture operative to work on the farm located at Corrigmore Inchicorthy, CO Wexford कम्पनीको नाम छ। The job duties are to harvest sub fruit along with general farm operation. तपाईँले यो चाहिँ फार्ममा गर्ने कामहरूको बारेमा भन्यो। The successful applicants will receive an annual remuneration of 30,000 with the requirement of working 39 hours week. Per week चाहिँ यति तपाईँले 39 घन्टा काम गर्नुपर्ने हुन्छ र यो वार्षिक चाहिँ तपाईँले 30,000 युरो चाहिँ कमाउन सक्नुहुन्छ भनेर यहाँ भनेको छ। जस्तो to inquiry about the role of find out more information click here भनेर चाहिँ यहाँ क्लिक हियरमा चाहिँ तपाईँलाई देखायो। अब यहाँ हेर्नुहोस् है त, क्लिक हियरमा मैले क्लिक गरेँ, यहाँ गयो। एक्सेप्ट गर्ने कुकिजलाई।
यहाँ हेर्नुहोस्, require horticulture operative to work on the farm located the Corrangarrick Enniscorthy Wexford of the harvest soft fruit with the यो अघिकै माथिको भन्यो। लोकेसन आयरल्यान्ड, कन्ट्याक्ट टाइप देखान, अब मेक एन इन्क्वायरी भन्ने रहेछ। तपाईँ यहाँ मेक एन इन्क्वायरीमा एकचोटि क्लिक गर्नुहोस्। यसमा के भन्छ, यहाँ email address, mobile number, password, तपाईँले यहाँ एकाउन्ट क्रिएट गर्नुपर्ने रहेछ। साइन अप गरेर चाहिँ तपाईँले यसलाई मेल गर्न सक्नुहुन्छ। यसमा चाहिँ यो बतायो। यसलाई एकचोटि ब्याक गरौँ। यहाँ अर्कोमा चाहिँ पनि तपाईँको यहाँ के दिएको छ भने डेरी फार्म एसिस्टेन्ट को काभेन भनेर चाहिँ अर्को पनि दिएको छ। Fortfield Dairies has vacancy from two farm assistant at its dairy enterprise in, यो चाहिँ कम्पनीको नाम दिएको छ। The permanent position will entail dairy farm duties including making and related activities, cleaning, AI, grassland management, machinery operation and the care of animals. The employers are seeking people with 2 years of relevant farm experience of the role. यो रोलमा चाहिँ 2 वर्षको एक्सपिरियन्स चाहियो। 34,000 युरो चाहिँ वार्षिक यसमा हुने रहेछ। र तपाईँले to apply email your CV to भनेर यहाँ donohorper@gmail.com भनेर चाहिँ इमेल दिएको छ। तपाईँले यो इमेलमा चाहिँ आफ्नो सिभी चाहिँ इमेल गर्न सक्नुहुन्छ एप्लाईको लागि, अथवा क्लिक here भनेर मोर डिटेल्स भनेर चाहिँ यहाँ दिएको छ। तपाईँले मोर डिटेल्समा गएर पनि त्यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरी टु डेरी एसिस्टेन्ट म्यानेजर भनेको छ। अब हार्ड फार्मर म्यानेजर, तपाईँ म्यानेजरमा चाहिँ नभर्नु होला, तपाईँले एसिस्टेन्टमा भर्नु सबैभन्दा उपयुक्त हुन्छ। नेपालीहरूलाई यो अलि हाई पोस्टमा नदिन सक्छ। तपाईँ यहाँ हेर्नुहोस् त, cabin cook, dairy, dairy herd, farm machinery, horticulture. अब एकचोटि हर्टिकल्चरमा क्लिक गरेर हेरौँ। Minister of response require extra power, हर्टिकल्चरमा के दियो त भन्दा यहाँ हेर्नुहोस् त, ए हर्टिकल्चरमा चाहिँ नेसनल इन्स्टिट्युट हर्टिकल्चर। यसै गरी तपाईँ आफूले पनि यसलाई राम्रोसँग रिसर्च गर्नुहोस्, यसलाई हेर्नुहोस्, यसमा भनेको कुराहरू राम्रोसँग स्टडी गर्नुहोस् अनि यहाँ दिएको इमेलहरू अनि एप्लाई गर्न भनेको कुराहरूमा तपाईँले एप्लाई गर्नुहोस्। आफ्नो सिभी राम्रोसँग बनाउनुहोस्। तपाईँलाई युरोपा सिभी आवश्यक पर्छ। युरोपा सिभी छैन तपाईँसँग भने हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क गर्नुभयो भने हामी तपाईँलाई सिभीको लागि सहयोग गर्न सक्छौँ। सर्टेन पैसा लिएर म तपाईँलाई सिभी बनाइदिन सक्छु। धेरै पैसा लिन्न म। सिभी बनाएको थोरै मूल्यमा आफ्नो श्रमको थोरै मूल्य लिएर म तपाईँलाई सिभी बनाइदिन्छु। त्यसै त बनाउन सकिँदैन, अलिकति टाइम लाग्छ सिभी बनाउन पनि। त्यसो हुँदाखेरि सिभी आवश्यक परेमा सम्पर्क गर्न सक्नुहुन्छ। हेर्दै जानुहोस्, तपाईँले यहाँ चाहिँ धेरै जबहरू छ। यो यसमा फार्म मेकर्स I भन्ने छ। चारवटा वेबसाइट दिएँ मैले।
तपाईँलाई यो चारवटा वेबसाइटमा गएर जब खोजेर एप्लाई गर्न सक्नुहुन्छ। चारवटा वेबसाइटमा चाहिँ जबहरू छ। खास गरी आयरल्यान्डको डेरी फार्ममा, एनिमल फार्ममा, त्यसै गरी कृषिमा चाहिँ तपाईँलाई एप्लाई गर्न सक्नुहुन्छ। तपाईँ केमा भर्ने, यसमा चाहिँ कम वर्क विथ अस भन्नेमा चाहिँ गएर आफ्नो सिभी र कभर लेटर मागेको ठाउँमा कभर लेटर नभए सिभी राखेर तपाईँले भर्न सक्नुहुन्छ। चारवटा वेबसाइट रहेको छ। तपाईँले चारवटा वेबसाइटमा गएर चाहिँ राम्रोसँग सर्च गरेर हेर्नुहोला र यसमा तपाईँले भेटाउनुहुन्छ कहाँनिर फर्म भर्ने, कुन कुन सेक्टर छ, त्यसमा सबैमा तपाईँले यसमा चाहिँ सबै वेबसाइटहरूमा एकचोटि भिजिट गर्नुहोस्, आफूले चाहे अनुसारको फर्म भर्नुहोस्, इमेल गर्नुहोस्। इमेल एड्रेस पनि दिएको छ, यहाँ हेर्नुहोस्, तपाईँले इमेल एड्रेस देख्न सक्नुहुन्छ। यसरी इमेल एड्रेसहरू दिएको छ। यहाँ डेरीको लागि रहेछ, यो चाहिँ डेरीको लागि हो, यो हर्टिकल्चर अपरेटिभमा रहेछ। यो तपाईँलाई काम लाग्ने वेबसाइट हो। यसै गरी मैले आज यहाँहरूलाई यिनै विषयमा आयरल्यान्डको फार्महरूमा जब अपर्च्युनिटी छ भनेर चारवटा वेबसाइट दिएको छु। यो चारवटा वेबसाइटले तपाईँलाई सपोर्ट गर्नेछ भन्ने विश्वास लिएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु भयो। नयाँ साथीहरूले यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। मैले आगामी दिनमा यस्तै प्रकारका भिडियोहरू, उपयोगी भिडियोहरू लिएर आउनेछु जसले तपाईँलाई सहयोग गर्नेछ भन्दै आजलाई भिडियो यति गर्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।